म त यता बस्नु त अलिक उता पो भन्नुभएको क्या, सञ्जना दिदीकोमा पो बस्नु होला भन्नुभयो क्या। तपाईँलाई के एउटा बोक्नु न अब हामी यहाँ सरहरू आउनुभएको जीवन बिमा चाहिँ अनि यसो बचत गर्नुहुन्छ कि वर्षमा एकचोटि भनेर कि एकचोटि गर्ने हो
सानो चाहिँ सानो।
के छ बिमाको बारेमा कतिको बुझ्नु भएको छ?
बिमाको बारेमा बुझ्नुभयो छैन?
माइती कहाँ हो तपाईँको?
खाइसक्यो?
जोगी।
खोल्यो पनि।
त्यसो भए यसो बुझाइदिनु।
के छ बिमाको बारेमा अहिलेसम्म कति बुझ्नु भएको छ? तपाईँलाई कति थाहा छ? कसैले बिमा गरौँ भनेको छ? भन्थ्यो, गर्नुभएको छ? छैन।
त्यो त उ त्यो के अरे गाडीमा एक्सिडेन्ट पऱ्यो भने मात्रै हुन्छ भने चाहिँ गर्नुपर्छ भने त्यो चाहिँ गर्नु।
ए, एक्सिडेन्ट भयो नि, तपाईँलाई राम्रो कुरा बुझायो। अहिले तपाईँहरू के, अब यहाँ अहिले त केही काम के गर्नुहुन्छ काम? तपाईँ गाडी चलाउनुहुन्छ होइन?
म चाहिँ गाडी चलाउँछु।
कसको ट्र्याक्टर छ तपाईँ?
ऊ त्यहाँ आएको भाडा।
यो कृष्ण भएको
ए, तपाईँ के काम गर्नुहुन्छ? ठिकै छ। अब अनि यसो बस्दाखेरि चाहिँ केही व्यवसाय गऱ्यो भने नि होइन, अब बच्चा हुर्किँदै गयो,
बाबु नगर।
यो नचलाइ छ।
अब अलिक ठुलो हुँदै जान्छ। यसो बस्दाखेरि चाहिँ यहाँ त यसो अलिक ठाउँ हेरेर बस्यो भनेदेखि एउटा दुइटा खसी पाल्न सकिने होइन, घाँस
यो पछि पाले होइन तपाईँको होइन? हो।
ए त्यही त। अनि
तपाईँको बसाइ चाहिँ यही घरमा, यो आफ्नो घर चाहिँ होइन?
हजुर, बस्नु
ए यो खसी तपाईँको हो?
भाडामा
फर्कु है घर त
रहेछ।
र माथि नाङ्फेल
होइन, फर्कु। ए यहीँ नाग्नु फाल्यो है, म फर्कु भन्नुभयो।
यो घरबेटीमा चाहिँ घरमा चाहिँ कोही हुनुहुन्न?
अनि
काठमाडौँ जानुभयो, उतै बस्नु।
कहीँ रहेछ तपाईँलाई सिँगै घर छोडिदिनु भएको चाहिँ।
होइन, दुइटा
ए
दुईवटा कोठा वरिपरि तरकारी
तिनजनालाई पुगियो नि।
पुगिहाल्यो।
बनाउने ठाउँ।
तरकारी लाउनु ठाउँ छ। यो जग्गा यो कम्पाउन्ड मात्रै हो घरबेटीको?
यति घरको मात्रै, यो तल नि होइन।
यो चाहिँ यहाँ बाटो नबढाउन्जेलसम्म तरकारी लाउनु पाइहाल्छ।
तरकारी।
अब बाबु कति वर्ष हो?
चारतिर।
बोलिरहेको छैन।
बोल्न त बोल्छ, सुन्दै हो।
त्यही त अघि बोलाएर भयो स्पष्ट भइगयो। स्कुल हालिदिनु भएको छ?
अँ।
स्कुल हालिदिनु। अनि अब बिमाको बारेमा गाडीको एक्सिडेन्टल बिमा यताउता चाहिँ सुन्नुभएको रहेछ अलिअलि सुन्न चाहिँ होइन। अब फेरि उहाँ त गाडी नै चलाउनुहुन्छ, अनि गाडी चलाएपछि अब बिमाको बारेमा अब गाडी बिमा नगरी चढ्नै पाउँदैन, चलाउनै पाउँदैन होइन। बिमा नगरी लाइसेन्स लिनु नै हुँदैन, बिलबुक लिनु नै हुँदैन, अनि सबै कुरा बुझ्नै भएको छ। अब हामी चाहिँ के हो भन्दाखेरि जीवन बिमाको बारेमा कुरा गर्नु। जीवन बिमा भनेको चाहिँ के हो भन्दाखेरि अब मैले तपाईँले काम गर्नु भएको छ कि छैन, केही गर्नुहुन्छ कि केही गर्नुहुन्न भनेर सोधेको चाहिँ किन भन्दाखेरि होइन, अब तपाईँ
ठिक छ। होइन, पर्दैन पर्दैन, छोडिदिनु पर्दैन, बस्नु भन्नु भन्नु।
यसो बस्दाखेरि चाहिँ हामी एकैचोटि भन्दा पनि
एकैचोटि भन्दा है, अरू पनि यहाँ बुझ्छ नि, बुझ्दैछ। ए त्यो लिन जानु पऱ्यो त्यो त, अनि राखेर आऊ ल।
राख।
मिना दिदीलाई देखेको भए चिन्थेँ, मैले त यिनीहरूलाई जाँदै जान्न।
अनि तपाईँले केही काम गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्नुको कारण चाहिँ अब यहाँ बस्दाखेरि केही काम गर्नुपर्छ होइन। अब भर्खर बच्चा सानो छ, अब यसलाई हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो होइन। अनि बिस्तारै बिस्तारै खर्चहरू बढ्दै आउँछ। अनि त्यसो हुँदाखेरि चाहिँ अब हामीले अलिअलि पैसा जोगाड गर्नुपर्छ। त्यो पैसा जोगाउनुको लागि चाहिँ अब हातमा राखेर पैसा बचत हुँदैन होइन। पैसा अलिअलि अलिअलि बचत गरिराख्नुपर्छ। र अब बिमामा अनि त्यसो हुँदाखेरि चाहिँ अब वर्षमा यसो चाहिँ एउटा खसी बेच्ने पैसा एउटा खसी पालेर अनि खसी झिक्ने दुईवटा पाल्नु पऱ्यो, अरू यसो घर चलाउनुपर्छ अलिअलि यसो चाहिँ होइन। तर एउटा खसी बेचेको पैसा चाहिँ जीवन सुरक्षाको लागि बिमा बचत गरिराख्नु पऱ्यो आफूले पनि। त्यो चाहिँ बिमा किन गरेको त भन्दा अब बच्चा त जन्मियो, जन्मिला अब हुर्काउनु, बढाउनु, पढाउनु भ्याउँछ भन्ने केही ग्यारेन्टी छ त? छैन। मान्छेको जिन्दगी कुन बेला के हुन्छ होइन।
भने हाम्रो बच्चाले 10 लाख पैसा पाउँछ, त्यही 20,000 तिर्दै जाँदाखेरि अब हाम्रो बच्चाले 10 लाख पाउँछ। केही नहोस्, त्यसरी लिनु नपरोस्, हामी दुःख गर्छौँ, कमाउँछौँ होइन। अब वर्ष पछि जम्मा गर्दै गर्दै राख्दाखेरि अब भोलि हाम्रो छोरा चाहिँ ठुलो भएर उच्च शिक्षा पढ्ने बेलामा राम्रो पढ्यो भने उसलाई माथि पढाउनलाई हामीसँग 10 लाख बैङ्क ब्यालेन्स जम्मा भइरहेको छ। त्यो वर्षमा 20,000 तिर्दै गरेको पैसा चाहिँ अब हाम्रो 10 लाख जति भइसक्छ। अब उसले राम्रो पढेन, कतै विदेश जानु पऱ्यो भने अब कहीँ ऋण खोज्नु परेन, हामीसँग 10 लाख पैसा त अलरेडी हामीले जम्मा गरेको छौँ नि। दिनमा यसो 100-50 रुपियाँ पैसा राख्दै राख्दै गरेको पैसा चाहिँ हामीसँग 10 लाख रुपियाँ बैङ्क ब्यालेन्स छ भन्ने हुन्छ। त्यसको लागि अब तपाईँले यहाँ घरमा राखेर त्यो 10 लाख बढ्दैन। अब बिमामा राख्यो भने भोलि नै केही भइहाल्यो भने नि हाम्रो बच्चाले 10 लाख तुरन्तै पनि पाउने भयो। केही नहोस्, हामी वार्षिक रूपमा जम्मा गर्दै जाँदा 180 महिना जति चाहिँ दिनको 100 रुपियाँ पैसा हामीले जम्मा गर्दै जाँदा त्यो पैसा 10 लाख हुन्छ। त्यो भएर हामीले बिमामा अलिकति पैसा यसरी चाहिँ बचत गरेर राख्यौँ भने वर्षमा एउटा खुसी कसो नहुर्केला त, पाउन सकिएला नि त। काम गर्दै जाँदाखेरि होला होइन, हामी दुःख त गर्नुपर्छ, केही दुःख गर्दाखेरि अलिअलि दुःख गरेको पैसा चाहिँ हामी बचत गरौँ, हातमा भयो भने कसरी बचाउन सकिन्छ। त्यहाँ राख्यो भने अब जस्तो तपाईँले चाहिँ वर्षमा 20,000 मात्रै तिर्ने गरेर बिमा गरेको हो, त्यसै गरेर अनि तपाईँ महिना महिनामा चाहिँ त्यता त्यता बचत हाल्दा हामी एक वर्ष भएपछि त्यो बचतको पैसा खोज्छ फेरि बिमामा राख्नु।
होइन कि।
अनि तिर्नु परेको तर भन्ने बित्तिकै
किन दिन्छ नि?
दिँदैन नि।
त्यसरी दिएन भने त्यहाँ नराख्नुहोस् पैसा त्यसरी।
दिँदैन नि।
झन् धेरै पैसा भएपछि त गाह्रो हुन्छ।
जानै दिँदैन पो।
दिन्छ, किन?
दिँदैन, कटाएर दिन्छ नि त नि।
होइन, रेगुलर हामी बचत खातै बन्द गरेर राख्ने हो र हामी चाहिने पैसा चाहिँ निकाल्ने।
चाहिने पैसा त दिनुभएको छ नि 10-15 हजार।
यसमा, त्यसमा।
त्यही त हो, त्यसरी उसलाई खातै बन्द गरेर दिनुहोस् भनेर माग्ने होइन नि त।
यसमा, यसमा।
तिर्ने पैसा चाहिँ दिनु भनेर माग्ने।
यसमा।